आजभन्दा करिब एक वर्ष अगाडि नेपालमै पहिलो पटक टिगले अकाउन्टिङ ल्यान्डस्केपमा एउटा नयाँ सुरुवात गरेको थियो। आज एक वर्षपछि फर्केर हेर्दा ग्लोबल आइएमईसँगको यो इन्टिग्रेसनको माध्यमबाट धेरै अर्गनाइजेसनहरूले आफ्नो ब्याङ्क स्टेटमेन्ट सिधै टिगमा सिङ्क गर्दै म्यानुअल प्रक्रियाबाट मुक्ति पाई समय, मेहनत र लगतको बचत गर्न सफल भएका छन्। यस भिडियोमा हामी यही यात्राको अनुभव र प्रभावको बारेमा ग्लोबल आइएमई ब्याङ्कको Chief Innovation and Transformation Officer Mister Ritesh लामिछानेसँग कुराकानी गर्नेछौँ।
नमस्ते, मेरो नाम रितेश लामिछाने हो। हाल म ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा डिजिटल ब्याङ्किङ र इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट ओभरसी गरिरहेको छु। So Global IME Bank is Class A commercial bank operating in Nepal for the past 19 years now. Going forward चाहिँ हाम्रो लक्ष्य चाहिँ नि डिजिटल फर्स्ट फाइनेन्सियल इन्स्टिट्युसन नै बन्ने हो through the use of technology. Just been over a year that we have had this wonderful partnership with DIG. So this partnership was all about bringing our SME and MSME clientele into a broader ecosystem through the use of technology once again. त्यो इकोसिस्टमले चाहिँ उहाँहरूलाई अनबोर्डिङ सजिलो गर्ने, होइन, डिजिटली अनबोर्ड गर्ने अथवा उहाँहरूले युज गरिरहनु भएको डिगको इआरपीमा उहाँहरूको भएको डेटा र हाम्रो ब्याङ्कसँग गरेको कारोबारको डेटालाई चाहिँ सिमलेसली इन्टिग्रेट गरेर रियल टाइममा चाहिँ हाम्रो ग्राहकहरूको चाहिँ फाइनेन्सियल पोजिसनको हामीले असेसमेन्ट गर्न सक्ने, जसले गर्दाखेरि उहाँहरूलाई फाइनेन्सियल रिक्वायरमेन्टहरू केही छ भने त्यो चिजलाई हामीले इमिडिएटली एड्रेस गर्न सक्छौँ, होइन। It's just been a little more than one year. So हामीले धेरै नै ठुलो अचिभमेन्टहरू पाइसकेका छौँ डिगसँगको पार्टनरसिपमा र यसले चाहिँ मलाई एकदमै ठुलो विश्वास छ कि भोलि गएर यो एसएमईको लागि जुन हिसाबले हामी टेक इनेबल्ड ब्याङ्किङ जुन सोचिरहेछौँ, त्यो चाहिँ यो थ्रु the use of टिगको platform चाहिँ I think we should be able to achieve that objective. So we very happy and satisfied till date. Going forward चाहिँ यसले चाहिँ अलिकति यो इम्बेडेड फाइनेन्स र इम्बेडेड ब्याङ्किङको एउटा कन्सेप्टमा हामी जान सक्छौँ, होइन, जहाँ चाहिँ कस्तो भने कस्टमरलाई पनि अब मल्टिपल एप्लिकेसनहरू युज गर्नुको साटो चाहिँ उसलाई अब यो फाइनेन्सियल सर्भिसेसहरू कन्ज्युम गर्ने जहाँनिर पोइन्ट अफ निड छ, त्यो पोइन्ट अफ निडमा गएर चाहिँ उहाँहरूले त्यो आफूले खोजेको फाइनेन्सियल सर्भिसेसहरू कन्ज्युम गर्न सक्नुभयो, होइन। त्यसको साथसाथै अब यसले कस्टमरको एक्सपिरियन्सलाई पनि धेरै राम्रोसँग इन्हान्स गर्ने भयो, किनभने अब यता टिपिकल एउटा एसएमईको कस्टमरले अब ब्याङ्कको ट्रान्ज्याक्सनहरू एक्सट्र्याक्ट गर्नलाई चाहिँ अब इन्टरनेट ब्याङ्किङहरूमा लगइन गर्नुपर्ने भयो, युजर नेम पासवर्ड हालेर स्टेटमेन्ट डाउनलोड गर्नुपर्ने भयो, अथवा रिकन्सिलिएसनकै पर्पजको लागि पनि त्यो चिज गर्नु पऱ्यो भने इन्टरनेट ब्याङ्किङमा पहिला चाहिँ एक्सेस लिनु पऱ्यो, त्यसपछि युजर नेम र पासवर्ड हालेर त्यो स्टेटमेन्ट डाउनलोड गर्नु पऱ्यो, अनि त्यो स्टेटमेन्टलाई फेरि आफ्नो इआरपीमा भएको फाइनेन्सियल जुन डेटा छ त्योसँग चाहिँ अपलोड गराएर म्यानुअल इन्टरभेन्सन गरेर गर्नु पऱ्यो, रिकन्सिलिएसन गर्नु पऱ्यो, अथवा ब्यालेन्स सिटको लागि चाहिने एउटा डेटाबेसको प्रिपरेसन गर्नु पऱ्यो, होइन। जबकि अब यो डाइरेक्ट इन्टिग्रेसनले चाहिँ त्यो ह्यासल चाहिँ कम्प्लिटली नहुने भयो। सो त्यसले टाइम पनि सेभ हुने भयो, एफिसियन्सी पनि ल्याउने भयो, एक्युरेसी पनि बढ्ने भयो, कस्टमर एक्सपिरियन्सलाई चाहिँ मजासँग एनहान्स नै गर्ने भयो। र साथसाथै यो मैले अघि भने जस्तो यो इम्बेडेड फाइनेन्स गोइङ फरवर्ड चाहिँ मैले भने नि, अब कस्टमरको पोइन्ट अफ निड जहाँ छ त्यहीँबाट चाहिँ सजिलो हिसाबले उहाँहरूले फाइनेन्सियल सर्भिसेसहरू कन्ज्युम गर्न सक्नुभयो भने चाहिँ यसले फाइनेन्सियल इन्क्लुसिभनेसलाई पनि इम्प्रुभ गर्छ। अनि यस्ता खालका एन्टिटीहरूको लागि चाहिँ नयाँ रेभेन्यूको स्ट्रिम पनि यसले चाहिँ जेनेरेट गर्छ, होइन। र सबभन्दा ठुलो कुरा चाहिँ फ्रिक्सन नै हो कि आजको दिनमा मैले अघि भने जस्तो फाइनेन्सियल सर्भिसेसहरू हामीले ग्राहकसम्म पुर्याउँदाखेरि चाहिँ जुन फ्रिक्सन छ, and that also involves some extent of cost to the banks, त्यो फ्रिक्सनलाई चाहिँ कम्प्लिटली यसले चाहिँ रिमुभ गर्ने भयो, जसले गर्दाखेरि यो होल फाइनेन्सियल सर्भिसेसको इकोसिस्टम चाहिँ राम्रो भएर जान्छ भन्ने हिसाबले। We've already believed in Global IME Bank that collaboration is the key for us moving forward. So यो कोलाबोरेसनलाई आजको दिनमा हामी जहाँ छौँ, हामी फिनटेक कम्पनीसँग एज अ ब्याङ्क जुन हिसाबले पार्टनरसिप गरेर, कोलाबोरेट गरेर अगाडि बढिरहेछौँ, यसलाई अझै अलिकति एनहान्स गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। किनभने रिटेलमा त we already there, we have a quite a strong presence in retail in terms of bringing out digitized products and services to our valued customers. र अल्सो बिजनेस ब्याङ्किङमा पनि अब यो कोलाबोरेसनले गर्दाखेरि चाहिँ ब्याङ्कसँग भएको स्ट्रेन्थ र फिनटेकसँग भएको स्ट्रेन्थ अथवा कम्पिटेटिभ एडभान्टेजलाई हामीले राम्रोसँग फ्युजन गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ I think specially यो एसएमई र एमएसएमईको स्पेसमा चाहिँ हाम्रो जुन हिसाबको हाम्रो स्ट्राटेजी छ, जुन हिसाबको हाम्रो फ्युचर प्लान छ, त्यो प्लानले चाहिँ एकदम सार्थकता लिन्छ भन्ने दृढ विश्वास हामीले गरेको छौँ, होइन? So I think this partnership needs to evolve as we move forward, and I'm sure with able partners such as Teg चाहिँ we shall be able to achieve whatever we have hoped for going forward.
Yes सहकार्यमा हालसम्म 100 भन्दा बढी व्यवसाय आबद्ध भइसकेका छन् र यो त केवल सुरुवात मात्रै हो। नेपाली एसएमइजको अकाउन्टिङ प्रणालीलाई अझै सहज र प्रभावकारी बनाउन हामी निरन्तर इनोभेटिभ सल्युसन ल्याउन प्रतिबद्ध छौँ।
ठिक छ, सब ठिक छ।